जेनजी आन्दोलनको कारणले भएको विध्वंसको घाउ खाटा नपर्दै दुर्गा प्रसाईले यसरी अर्को आन्दोलनको घोषणा गरे।
जेएनजीमा मेरा घरमा लाइन रातभरि लाइन छ। जेएनजी मलाई यो व्यवस्था परिवर्तन भएन भने नि भाइ, यी जेएनजी जति त जम्मै जेल जान्छन्। अस्ति फुटाउने मन्त्री एउटा भइहाल्यो, प्रधानमन्त्री एउटा भइहाल्यो, जेल जाने अर्को भयो भाइ। ती सबै सुरु भइसक्यो होइन। अस्ति जो जो यो आन्दोलन सफल भएन र दुर्गा हेर्नु न, यो दुर्गा प्रसाईको आन्दोलन सफल भएन भने कतिजना थुनिन्छन्। त्यसले गर्दा त्यो बाँच्नको लागि पनि सबैजना फेरि सडकमा आउनुहोस्, शान्तिपूर्ण।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले व्यवस्था परिवर्तनको माग राख्दै यही मङ्सिर 7 गते देशव्यापी रूपमा आन्दोलन गर्ने घोषणा गरेका छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 14 अञ्चल र 75वटै जिल्ला अनि 165वटै निर्वाचन क्षेत्रभरमा फैलिएर गरिने यो अभियानमा कुनै हिंसात्मक गतिविधि नहुने उनले दावी गरेका छन्।
तपाईँको बन्द हुन्छ, हामीले बन्द आह्वान गरेका छौँ। हाम्रो आन्दोलन मङ्सिर 7 गतेदेखि हुन्छ। मङ्सिर 7 गते आज मैले भन्नै पर्यो, किनभने बिचबिचमा मान्छे कन्फ्युज भए। किनभने किन मङ्सिर 7मा भनेदेखि मङ्सिर 7 भनेको के भने दिल्लीमा 12 बुँदे सम्झौता भएको थियो दल र माओवादी, त्यतिखेरको माओवादीसँग विद्रोही।
बन्दुक बारुद बोकेर आउने वा सिंहदरबारमा आगो लगाउने, मानिसको घर जलाउने, नेपाली नागरिक र व्यापार व्यवसाय तोडफोड गर्ने यो आन्दोलन नभएको भन्दै उनले आन्दोलन मङ्सिर 7 गतेदेखि सुरु हुने उनले बताएका हुन्। मङ्सिर 7 गते दिल्लीमा दलहरू र विद्रोही माओवादीहरूबीच 12 बुँदे सम्झौता भएको दिनलाई नै लक्षित गरेर उनले 12 बुँदे सहमतिका कारण देशमा राज संस्था गएको, हिन्दू अधिराज्य गएको र आम नेपाली नागरिक विदेश गएर देश खाली भएको दिनको सम्झनामा तथा विदेशीहरूको इसारामा एनजीओ र आइएनजीओका सरकार चलिरहेको अवस्थालाई इङ्गित गर्दै त्यही दिनदेखि उनले आन्दोलन सुरु गर्न लागेको बताएका छन्। सो अभियान पशुपति र माता दुर्गालाई जोगाउने तथा घर छोडेर विदेश गएका तथा नेपाली छोराछोरीलाई घर फर्काउने अभियान पनि भएको उनले दावी गरेका छन्। यसरी लगभग 20 दिनपछि सुरु हुने सो आन्दोलनमा सम्पूर्ण नेपाली नागरिकहरूलाई तयारी गर्न समेत उनले आग्रह गरेका थिए। उनले देश नै ठप्प हुने आकलन गर्दै आवश्यक डिजेल, ग्यास र दैनिक उपभोग्य वस्तु घरमा संकलन गरेर राख्न सुझाव पनि दिएका छन्। त्यस्तै आफ्नो आन्दोलनको बारेमा मानवाधिकार आयोगलाई पनि अग्रिम जानकारी गराएको बताउँदै उनले बुधबार मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरसँग छलफल गरेपछि यसको घोषणा गरेको बताएका थिए। आन्दोलनका क्रममा नेपाल नै ठप्प पार्ने बताएका दुर्गा प्रसाईले यदि बन्द उल्लङ्घन गरेर कसैले दोकान खोल्छ भने तोडफोड भएमा, गाडी फुटाएमा वा आगो लगाएमा त्यसको जवाफदेही महाअभियान नहुने बताएका छन्।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुँदै गरेका बेलामा कसैले बन्द उल्लङ्घन गर्छ, दोकान खोल्छ भने त्यो तोडफोड भयो, गाडी फुटायो, आगो लगायो भने त्यसको जवाबदेही हाम्रो अभियान हुँदैन।
यसको उदाहरण दिँदै उनले गत चैत्र 15 गतेको घटनामा पनि घुसपेट भएको दावी गर्दै आफ्नो अभियानको उद्देश्य कसैको घर जलाउने नभएको स्पष्ट पारेका थिए।
होइन, सरकारले वार्ताको लागि आह्वान गर्यो भनेर मिडियामै आयो, मलाई थुन्ने कुरा पनि मिडियामै आयो, होइन? कुरा बुझ्नु भएन? अब अहिलेसम्म पक्रिन पुलिस पनि आउँदैन, वार्ता गर्न सरकार पनि बोलाउँदैन। हामी अघि बढेका छौँ र हाम्रो अभियान अघि बढिसक्यो।
त्यसको साथसाथै उनलाई सरकारले वार्ताको लागि आह्वान गरेको र थुन्ने कुरा मिडियामा आए पनि आफू भाग्ने अवस्थामा नरहेको र अब नभाग्ने पनि उनले बताएका छन्। मानवाधिकार आयोगका अध्यक्षले पनि तपाईले उठाउनु पर्ने माग हामीले उठाउनु पर्ने हो दुर्गाजी भनेर भनेका थिए भनेर उनले दावी समेत गरेका छन्। त्यस्तै उनले निजामती कर्मचारी र प्रहरीलाई पनि मङ्सिर 7 गतेदेखि बिदामा बस्न अनुरोध गर्दै यो आन्दोलन व्यवस्था परिवर्तन नभई अवस्था परिवर्तन नहुने भन्दै सम्पूर्ण मानवाधिकारकर्मी, पत्रकार तथा देश विदेशमा रहेका नेपाली नागरिकहरूलाई साथ दिन आह्वान पनि गरेका छन्।
कुरा प्रधानमन्त्रीको कुरा होइन कि म गाडी चढ्न पाएको छुइनँ, म घरमा बस्न पाएको छुइनँ। म गाडी चढ्न, घरमा बस्न अनि मेरा पछाडि अहिले यहाँ 100 जना छन् नि मेरो सेक्युरिटीको। मलाई सेक्युरिटी चाहिएको हो होइन नि, मलाई चाहिएको के भने मुलुक। मेरा दाजुभाइ दिदीबहिनीले विदेश जानु भएन। हाम्रो आन्दोलनले लुवा गरम बनाएको थियो। भ्रष्टाचार विरुद्धको अभियानमा नि हाम्रै अभियानले, दुर्गा प्रसाईकै अभियानले चाहिँ नि बेस बनाएको थियो, जग बनाएको थियो। दुर्गा प्रसाईले नै त्यो जगमा घर बनाएको थियो भने हुन्थ्यो, घर चाहिँ अर्काले बनाउने भएर बिग्रेको हो क्या यो। ल के छ त, एउटा गरिबको ऋण मिना भयो, एउटा विदेशबाट बाहिरबाट मान्छे ल्याउने पहल भयो, के भयो अहिलेसम्म? मन्त्रीमण्डल 2 महिनामा बनिन सकेको छैन, मन्त्रीहरू हेर्नुहोस् कस्ता मान्छे रहेछन् भने मान्छे मारेर शोभा पाठकलाई मारेर दुर्गा प्रसाईलाई फसाउने भनेर शोभा पाठकले नै बोलिन् होइन, कस्ता मान्छे चाहिँ मन्त्री भएका रहेछन्। त्यसले गर्दाखेरि म सम्पूर्ण, म एमाले भित्रका पनि भन्छु, महेश बस्नेतजीले अस्ति भन्नुभयो, के भन्नुभयो भने दुर्गाजीले राजा छोड्ने भन्नुभयो भने हामी साथ दिन्छौँ भन्नुभयो। राष्ट्र बचाउने कुरो छ, तपाईँ राजाको कुरो छोडिदिनुहोस् महेशजी, खड्गप्रसाद ओलीज्यू, हजुर बाउ, पहिला राष्ट्र बचाउँ, पहिला माटो बचाउँ, अनि क्यान कुन फुल रोप्नुपर्छ रोपौँ। भूमि नै भएन भने नि फुल रोप्ने ठाउँ हुँदैन। त्यसले गर्दाखेरि यो राष्ट्र बचाउने कुरोमा सम्पूर्ण नेपालीहरू, तपाईँहरू पनि त्यो दिन त्यो मङ्सिर 7 गतेदेखि, अब आज मैले एनाउन्स गरेँ, नगर्दा पनि भएन, यहाँ मान्छेले धेरै झुक्क्याए, दुर्गा प्रसाई बोलेन, दुर्गा प्रसाई अवसरवादी भयो। म के को अवसरवादी? मलाई खान पुगेको थियो, लाउन पुगेको थियो, म ब्याङ्कको ब्ल्याक लिस्ट होइन, म केही त होइन, तपाईँहरूलाई थाहा छँदैछ त। त्यो सबैले मान्छेले ए त्यो त्यो भन्छन्, त्यो म होइन। त्यसले गर्दा म तपाईँहरूको हुँ, नेपालको रक्षा गर्नलाई दुर्गा प्रसाई आएको हो।
आन्दोलनका क्रममा नेपाल नै ठप्प पार्ने बताएका दुर्गा प्रसाईले त्यसअघि एक पत्रकार सम्मेलन आयोजना गरेर थप कुराहरू सार्वजनिक गर्ने पनि बताएका छन्।
के भयो जलाउनु? अब अझ अब हाम्रो यसरी जलाउने नै केही छैन, जलाउने जति जलाउनु पर्ने थिएन, सिंहदरबार जलाउनै हुँदैन थियो, सर्वोच्च अदालत जस्ता सम्पदामा आगो लाउनु हुँदैन थियो, लगाइहाले अपराधीहरूले है।
जलाउनु के छ अब? जलाउनु
हाम्रो त्यो कसैको घर जलाउने कसैको हामीले त्यो गर्दैनौँ। चैत 15 गते पनि नि केही घुसपेट भयो, दलहरूको घुसपेट भयो, खास गरेर खड्गप्रसाद ओलीज्यूका दलकाले घुसपेट गरे हाम्रो बदनाम गराउनलाई। हाम्रो योजना भनेको मान्छे बचाउने हो क्या, जलाउने होइन, अर्का घर किन जलाउनु? त्यसले गर्दा अब त जलाउने भत्काउने चिज सबै जगिहाल्यो अस्ति नै, अब केही बाँकी छैन। हामी शान्ति रूपले
यसअघि जेनजी आन्दोलनलाई हाइज्याक गर्न खोजेका दुर्गा प्रसाईले अहिले आन्दोलनको घोषणा गर्नु आफैमा अनौठो घटना हो अनि उनलाई जनताहरूले साथ देलान् भन्नेमा पनि शङ्का गर्ने प्रशस्त ठाउँ रहेको छ। के दुर्गा प्रसाईले आन्दोलन गर्नमा नेपालीहरूले उनलाई साथ दिन्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
अन्तरिम सरकारलाई काम गर्न दिने वातावरण
यो सरकारको हालत के भएको छ अरे थाहा छ? 5000 जेनजीहरू मन्त्रीको लाइनमा बसिरहेछन् अरे। जेनजीसँग वार्ता मिलाउँदा मिलाउँदै प्रधानमन्त्रीको टाइम पास। प्रधानमन्त्रीलाई नि बिचरा उठेर बसेर उठ्न सक्नुहुन्न, प्रधानमन्त्रीको त्यस्तो छ हालत। राम्रोसँगले भन्नुपर्दा अस्ति तपाईँले नराम्रो भन्नुभयो
अनि यस्तो हालत हुँदा हुँदै तपाईँले किन च्याप्नुहुन्छ, किन दुःख दिनुहुन्छ सरकारलाई भने?
होइन। सरकार यो नि नेपाली जनताले बनाएको सरकार थियो। यो सरकार कसले बनाएको त? चुनावबाट आएको हो, वैधानिक सरकार हो, संविधानबाट आएको हो होइन।
वार्तामा त तपाईँ पनि धेरै पटक बस्नुभयो, फेरि सेनासँग जानु भएन त।
म कहीँ वार्तामा बसेकै छुइनँ नि होइन। सेनासँग वार्तामा बस्नु, सेनाले भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ आवाज उठाएको भनेर त्यो त बोलाउनु ठिकै हो कि, तर मलाई यो देऊ त्यो देऊ भनेर गएको छुइनँ नि, त्यसरी वार्तै भएको छैन। त ब्याक हुँदैन। मेरो व्यवस्था परिवर्तन गरौँ न, संविधान चेन्ज गरौँ न, यी तस्कर जतिलाई लगेर राष्ट्रपति सुद्धालाई थुनौँ न। यो राष्ट्रपतिको चाहिँ 7वटा घर छ लन्डनमा, ल्याएर थुनौँ न राष्ट्रपतिलाई, यी भ्रष्टाचारीलाई थुनौँ त।
भनेपछि तपाईँले
चुनावदेखि डराएको हो भन्ने छ नि।
राष्ट्रपतिका छोराको
तपाईँ चुनावदेखि डराएको हो?
के को चुनाव हो?
तपाईँले पार्टी खोल्ने
चुनावै हुँदैन, के को चुनावदेखि डराएको भन्नुहुन्छ? चुनाव हुन्छ अब यो मुलुकमा?
चुनाव भयो भने चुनावमा जानुहुन्छ तपाईँ?
हतियार बाहिर छ, 21,000 हतियार त माथि आएर यहाँ माथि काठमाडौँमा राखेको छ। के को तपाईँले चुनाव हुनु? तपाईँ कहाँ हुनुहुन्छ हौ मेरा भाइ? अर्काले चलाएको देशमा बसेर तपाईँ चुनाव हुनुहुन्छ हुन्छ भन्नु। यो भरौ 23 गते 24 गते जुन 2 घन्टा जेनजीको आन्दोलन भयो, 2 घन्टा चाहिँ राम्रो आन्दोलन थियो, जेनजीहरूको आन्दोलन गरेका थिए, बच्चाहरूले गरेका थिए। 2 घन्टा पछाडि 11 बजीदेखि 1 बजीसम्म सही आन्दोलन थियो। 1 बजी पछाडि जुन आन्दोलन हाइज्याक भयो र विदेशीहरूको हातमा पुग्यो र योजनाबद्ध तरिकाले जुन बङ्गलादेशी मोडलमा गयो, जुन मालदिप्स मोडलमा गयो र जुन तरिकाले चाहिँ नि त्यो आन्दोलन भएर आन्दोलन सँगसँगै सत्ता हत्याउने काम भयो, त्यो खालको आन्दोलन हाम्रो होइन। हाम्रो आन्दोलन भनेको सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जो लघुवित्त पीडित छन्, सहकारी पीडित छन्, ब्याङ्क पीडित छन्, कालो सूचीमा मान्छे परेका छन्, विदेशका जेलहरूमा गएर मान्छेहरू चाहिँ नि बस्न बाध्य छन्, यी सबै तपाईँहरूको मैले सोधेँ उहाँहरूलाई मानव अधिकारभित्र पर्छन् कि पर्दैन भनेपछि उहाँहरूले हाम्रा माग हेरिसकेपछि यी सबै माग मानव अधिकारले पनि उठाउनु पर्ने मागहरू रहेछन्, 25वटा माग। ती मागमा हामीले के भनेका छौँ भने निजामती कर्मचारी, पुलिस, सेनादेखि लिएर सबैको गुजारा चल्ने तलबदेखि लिएर विदेश जाने मान्छेका विषयमा सुद्धा हामीले चाहिँ नि उठाएका हुनाले गर्दाखेरि हामीलाई तपाईँहरूले सहयोग गर्नु पर्यो यो आन्दोलनमा।
यो आन्दोलन हामी बन्दुक बारुद बोकेर आउने आन्दोलन, सिंहदरबारमा आगो लाउने, मान्छेका घरहरू जलाउने, नेपाली नागरिकहरूका घर जलाउने अनि व्यापार व्यवसाय जुन बिजनेस हाउसहरूमा तोड्ने हाम्रो आन्दोलन होइन। हाम्रो आन्दोलन भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा 14 अञ्चल 75 वटा जिल्ला 165 नै क्षेत्र तपाईँको बन्द हुन्छ। हामीले बन्द आह्वान गरेका छौँ।